2 वर्ष नेपाल भ्रमण अभियान अन्तर्गत अहिले दशौँ जिल्लाको रूपमा म धनकुटा आइपुगेको छु र यो सिद्धुवा अन्तर्गत रहेको छत्थर जोरपाटी गाउँपालिका वडा नम्बर 6 को आदरणीय वडा अध्यक्ष दीपक गुरुङज्यू म माझ उपस्थित हुनुहुन्छ। म सर्वप्रथम यहाँलाई स्वागत गर्छु।
हुन्छ, नमस्ते। म दीपक गुरुङ र छत्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष र यहाँलाई पनि नेपालका साथमा छिमेकी राष्ट्रहरूको जुन भ्रमण गरेर आज यस ठाउँमा आइपुग्नु भएको छ, यहाँलाई हार्दिक स्वागत पनि छ।
हस्, एकदमै धन्यवाद। यो छत्थर जोरपाटी गाउँपालिका अनि यो वडा नम्बर 6 को अहिलेको विगतदेखि वर्तमानसम्मको अलिकति विकास प्रक्रियाको बारेमा बताइदिनुहोस् न।
हाम्रो चाहिँ खास गरी यो एउटा बजार क्षेत्र भएको चाहिँ भूगोल पनि हो र हाम्रो तथ्याङ्की हिसाबले हेर्दाखेरि यस वडामा 668 घरधुरी होइन, करिबन 4000 जनसङ्ख्या चाहिँ यस वडामा अवस्थित हुनुहुन्छ। र हामीले अब विशेष गरी यहाँको भौतिक निर्माणका साथमा चाहिँ सडक पूर्वाधारको विकासमा चाहिँ बढी जोड दिएका छौँ भने साथमा चाहिँ एउटा यहाँकै सङ्कल्प अनुसारै चाहिँ मेल पनि खान जान्छ। हामीले निर्वाचित भएर आइसके पश्चात जापान सरकारको सहयोगमा कम्तीमा एउटा मान्छेलाई पढ्ने बानीको विकास गराउनुपर्छ, देश विदेशसँग परिचित गराउनुपर्छ भनेर चाहिँ एउटा सामुदायिक पुस्तकालय स्थापना पनि सुरु गरेका छौँ, जसले गर्दाखेरि एउटा मान्छेमा मानसिक विकासको हिसाबमा भौतिक विकास र यो पूर्वाधारको विकास गराउने कुरा चाहिँ सँगसँगै जोडेर लगेका छौँ। र हामीले यो वडामा अलिक नवीनतमको हिसाबमा वडाका नागरिकहरूलाई सहज होस् भन्ने हिसाबले वडाको छुट्टै टोल फ्री नम्बर निःशुल्क जो हरेक नागरिकले गर्न सक्नुहुन्छ। यसै गरी हामीले यो वडामा फ्री वाइफाई सेवा उपलब्ध गराएका छौँ, त्यो पनि नागरिककै सेवाको लागि हामीले मध्यनजर गरेर र साथमा अन्य विकासका गतिविधिहरू पनि अघि बढिरहेका छन्।
यो यस वडाभित्र पर्ने शिक्षण संस्थाहरूको अवस्था के कस्तो छ?
निश्चय नै हाम्रो यहाँ चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूको हिसाबमा हेर्दाखेरि दुईवटा मावि र एउटा प्रावि छ होइन, र संस्थागत विद्यालय दुईवटा छ र यहाँ चाहिँ विशेषतः छत्थर जोरपाटी गाउँपालिकाकै नमुना विद्यालयको रूपमा सरस्वती मावि पनि यहाँ अवस्थित रहेको छ र यहाँ चाहिँ विद्यार्थी सङ्ख्याको हिसाबमा पनि ती विद्यालयहरू चाहिँ एउटा राम्रो गतिमा चलिरहेको अवस्था छ।
अहिले यो पढ्दै कमाउँदै भन्ने कार्यक्रम विभिन्न स्कुलहरूमा सुरुवात भएको छ। यो पालिका अन्तर्गत अथवा भनौँ यहाँहरूको वडामा चाहिँ यो कार्यक्रम लागू भएको छ कि छैन?
ठ्याक्कै यो सरकारले ल्याएको नीतिगत व्यवस्था अनुसारकै कुरा गर्नुभयो यहाँले। हामीले शिक्षा लिन्छौँ तर व्यवहारिक शिक्षा नभएको कारणले गर्दा होइन जीवनयापन गर्नको लागि कठिन हुने र मान्छेहरू चाहिँ के हुन्छ बिस्तारै शिक्षालाई चाहिँ औचित्यहीन मान्ने अवस्था रहेको छ। र यहाँले भन्नुभए अनुसार चाहिँ एउटा शिक्षालाई चाहिँ एउटा पढ्दै कमाउने अभियानमा जोड्ने क्रममा छत्थर जोरपाटी गाउँपालिकाले नीतिगत व्यवस्था गरेर अब विशेषतः यो प्राविधिक धारका विद्यालयमा र साथै नमुना विद्यालय र अन्य माध्यमिक तहका विद्यालयहरूमा चाहिँ यो शिक्षालाई चाहिँ अघि बढाउने चाहिँ जमर्को गरेको छ।
यस वडाको भावी योजनाहरू चाहिँ के छ यहाँको?
यहाँका नागरिकलाई चाहिँ हामीले अब विकासका पूर्वाधारहरूसँग जोड्ने कुरा र मैले अघि पनि भने उहाँहरूलाई चाहिँ एउटा सचेत नागरिकको रूपमा चाहिँ स्थापित गराउने कुरामा एउटा बौद्धिक विकासको हिसाबमा पनि हामी अघि बढिरहेका छौँ भने आगामी दिनमा यहाँका नागरिकले स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुन नपरोस्, शैक्षिक हिसाबमा पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबमा पनि हामीले यहाँ 5 बेडको हस्पिटल लगभग अब सम्पन्न हुन आँटेको छ र भएका विद्यालयहरूलाई पनि हामीले अलिकति स्तरोन्नति गर्ने, भौतिक संरचना निर्माण गर्ने क्रमहरू बढिरहेको छ भने त्यसमा चाहिँ एउटा व्यवस्थापकीय पक्षको हिसाबमा पनि हामीले उहाँहरूलाई सुझाव राख्ने काम र सरसल्लाह गरेर अघि बढ्ने काम भइरहेको छ।
सिद्धुवा भन्ने बित्तिकै यो तरकारीका लागि अलिकति प्रख्यात भएको ठाउँ भनेर पनि बुझिन्छ भन्ने कुरा सुनिन्छ र यहाँहरूले त्यो बनाउनु पनि भएको रहेछ बिच बजारमा काउलीको चित्र पनि होइन।
हजुर,
यस सम्बन्धमा पनि केही बताउनुहोस् न।
निश्चय नै। अब यहाँहरूले यो हाम्रो प्रदेश अन्तर्गत रहेको चाहिँ यो जुन धनकुटा जिल्ला छ यो चाहिँ कृषि क्षेत्रको हिसाबमा एकदमै अग्रणी भूमिका छ, जसमा पनि छत्थर जोरपाटी गाउँपालिका चाहिँ अग्रणी भूमिकामा रहन्छ। यहाँको मुख्य हाम्रो आय आर्जनको पाटो र व्यवसायीकरणको पाटो भनेकै कृषि र पशुपालन हो र यहाँ अधिकतम दुध उत्पादन हुन्छ भने तरकारी पनि उत्पादन हुन्छ। यो तरकारी चाहिँ नेपालको बजारमा मात्र नभएर भारतको बजारहरूमा पनि खपत हुने र त्यसैबाट नै आय आर्जन गरेर यहाँका मानिसहरूको चाहिँ जीवनस्तर उक्सने काम पनि भइरहेको छ भने उहाँहरूलाई चाहिँ थप टेवा पुर्याउन लागि चाहिँ पालिकाले पनि सपोर्ट गरिरहेको छ। अनुदानका कार्यक्रमहरू ल्याएर होस् या उहाँहरूलाई चाहिँ अन्य हिसाबमा चाहिँ हाम्रो एउटा नयाँ कार्यक्रमको रूपमा चाहिँ अनुदान सापटी रकमहरू चलाएर पनि उहाँहरूलाई चाहिँ व्यावसायिक बनाइरहेका छौँ।
ए भनेपछि यहाँका किसानहरू कृषि कर्मबाटै पनि आत्मनिर्भर बन्ने एउटा राम्रो प्रयास भइरहेको छ।
निश्चय नै यहाँका अधिकांश मानिसहरू हाम्रो लगभग यहाँको जनताको हिसाबमा हेऱ्यो भने 90% मानिसहरू चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ र यहाँ चाहिँ जानकारी गराउनै पर्ने हुन्छ, नेपालको चाहिँ उत्कृष्ट गाई फार्महरू पनि यहाँ यस वडा अन्तर्गत रहेको छ भने तरकारी खेतीको हिसाबमा पनि अब सबै किसानहरू चाहिँ बन्दा, काउली होइन, समयअनुसारको अब मटर, रायो साग लगाउने काममा लागिरहनु भएको छ र त्यसैबाट आय आर्जन गरिरहनु भएको छ।
यो छत्थर अनि जोरपाटी त्यसपछि यो सिद्धुवा बजार भनेर जुन नामाकरण गरिएको छ नि, यस सम्बन्धमा के भनाइ छ?
यो विशेषतः यो पहिले चाहिँ एउटा लिम्बुवानी भूभागको रूपमा पनि रहेको छ होइन। यहाँको एउटा अस्तित्वलाई हेर्दाखेरि छ थर भन्ने बित्तिकै पाँच थर, छ थर यो चाहिँ एउटा पहिलेको पुरानो एउटा संरचनाको हिसाबमा पनि चाहिँ एउटा राज्य भएको अवस्थामा थियो होइन। र यो जस्तै हाम्रो चाहिँ पहिले परेवादिन गाविस थियो। परेवादिन भनेको चराचुरुङ्गीले धेरै अन्डा पार्ने ठाउँ भनेर पनि नामकरण गरेको पाइन्छ होइन, यो ऐतिहासिकता हेर्दाखेरि।
हजुर।
र यो हेर्दाखेरि निश्चय पनि यहाँको इतिहाससँग केही कुराहरू सम्बन्धित छन्।
अनि छत्थर अनि जोरपाटी पनि भन्नुभएको छ।
जोरपाटी हो, यहाँले ठ्याक्कै जोड्नुभयो। यो जोरपाटी भन्ने त्यो जुन बजार छ हाम्रो यहाँ नजिकै, अब 3 किलोमिटर पर भनौँ हाम्रो वडाबाट, त्यहाँ चाहिँ दुईवटा पार्टीहरू चाहिँ थिए अरे होइन।
हजुर।
पहिले चाहिँ अब मान्छेहरू यो ओहोरदोहोर गर्दा र यो चाहिँ माथिल्लो क्षेत्रमा जाने चाहिँ एउटा बाटोको रूपमा पनि प्रयोग गरिएको थियो, जुन बेला सडक थिएन होइन, यो चाहिँ गोला जाने बाटो भन्ने चलन थियो।
ए हजुर। हजुर। हजुर।
र त्यो बेला चाहिँ यसो हाम्रो जो भारी बोक्रिने भरिया साथीभाइहरूको लागि चाहिँ आश्रम गर्ने ठाउँ अथवा यसो विश्राम लिने ठाउँ चाहिँ त्यहाँ दुईवटा पार्टी भएकोले जोरपाटी भएको भन्ने पनि यो चाहिँ कथन छ।
अनि यो सिद्धुवा नामाकरण पनि लिम्बू भाषाबाटै हो?
यो पनि ठ्याक्कै यसको यकिन चाहिँ भएको छैन, तर यो त्यही सभ्यतासँग जोडिएको छ भन्ने कुरा नै आएको छ।
ए हजुर। अन्तमा म यो जुन एउटा शैक्षिक अभियानका साथ 2 वर्ष नेपाल भ्रमणमा निस्किएको छु र कम्तीमा पनि 2 लाख विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गरौँ, देशमै पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले अगाडि बढौँ भन्ने सन्देशका साथ चाहिँ अगाडि बढिरहेको छु र यो धनकुटाको यात्रा पनि यहाँहरूकै गाउँपालिका छत्तर जोरपाटी गाउँपालिका र यहाँकै वडा 6 नम्बर वडाबाट सुरु भएको छ। यस सम्बन्धमा जोडेर यो वडाको सन्दर्भ जोडेर केही भन्न चाहनुहुन्छ?
यहाँको जुन एउटा विश्व भ्रमणको रूपमा चाहिँ जुन अघि बढिरहनु भएको छ, त्यसमा पनि हाम्रो विशेषतः नेपाल, भारत, भुटान, म्यानमार लगायतका देशहरूको भ्रमण गरिसक्नु भएको छ। र यहाँको एउटा उद्देश्य, पवित्र उद्देश्य लिएर जुन बढ्नु भएको छ, हामी अहिले के छौँ भन्दा हरेक कुरालाई चाहिँ एउटा लक्ष्यमा पुग्नको लागि होइन, दूरदृष्टि राख्ने भन्दा पनि तत्काल फाइदा हुने कुरामा मात्रै लाग्ने र त्यसबाट केही उपलब्धि भएन भने निराश हुने र निराशको बावजुद चाहिँ मैले दुःखका साथ भन्नुपर्छ, अहिले धनकुटा जिल्लामा यो आत्महत्याको समस्याहरू धेरै बढेको छ, जुन चाहिँ एउटा विद्यार्थी उमेर समूहका, अझै बालबालिका उमेर समूहका बढी देखिन्छ। र यहाँको जुन उद्देश्य राखेर एउटा भ्रमणको साथमा एउटा मोटिभेसनल क्लासको रूपमा पनि यहाँले लिइरहनु भएको छ, त्यसले मलाई लाग्छ छतरमा एउटा नयाँ आयाम चाहिँ थपिन्छ। र एउटा गाउँपालिकाले पनि सोच राखिरहेको छ, एउटा कम्तीमा मनोविमर्शकर्ता ल्याएर उहाँहरूलाई चाहिँ एउटा कम्तीमा सल्लाह सुझाव दिने कुराहरू अथवा उहाँहरूलाई मोटिभेसनल गर्ने कुराहरू त थियो, तथापि पनि यहाँहरूले पनि जुन भूमिकाका साथ आइदिनु भएको छ, यसले कम्तीमा आफ्नो जीवन के हो, यसलाई कसरी सार्थक बनाउन सकिन्छ, आफ्नो जीवनलाई कसरी चाहिँ जीवन उपयोगी हिसाबमा चाहिँ अघि बढाउन सकिन्छ भन्ने हिसाबमा जुन अघि बढाउनु भएको छ, यहाँको जुन उद्देश्य छ यो पुरा होस् र हामी छतर जोरपाटी गाउँपालिका र 6 नम्बर वडाको तर्फबाट यहाँको भ्रमणको साथमा जुन यहाँले लिनुभएको उद्देश्य छ त्यो पुरा होस् भन्ने म शुभेच्छा पनि राख्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।